नमस्कार आदरणीय दर्शकवृन्द, सदा यहाँहरूमाझ उपस्थित भइसकेको छु म सरस्वती गौतम। आदरणीय स्रष्टा कवि राजन प्रसाद न्यौपानेज्यूका प्रेमिल श्रृङ्खलाबद्ध रचनाहरू पस्किने क्रममा स्रष्टा राजन प्रसाद न्यौपानेज्यू एउटा साहित्य जगतको उज्यालो ताराको रूपमा स्थापित भइसक्नु भएको छ। उहाँले हामीलाई यसरी मिठा मिठा रचनाहरू पस्किँदै आइरहनु भएको छ। आज हामी 52औं श्रृङ्खलामा पुगिसकेछौँ। कति छिटो पत्तै नभइकन 52औं श्रृङ्खलामा पुगेर कविज्यूले शीर्षक घाँटीसम्म पुगेको दिन भन्दै आफ्नो साहित्यिक खुराक यसरी हामीलाई पस्किनु भएको छ। सुनेको थिएँ प्रेमको डोको बिसाउने ठाउँ हुँदैन रे, ढाकरमा तोकमा अडाउन पनि ख्याल गर्नुपर्छ रे, प्रेम गर्न नजान्नेहरूले पनि डाहा गर्छन् रे। त्यसैले निस्वार्थ प्रेम गर्नेहरूलाई माया बिसाउन निकै कठिनाई पर्छ रे भनेर। हो रहेछ सुबिना, हो रहेछ सुबिना, हृदयमा टुसाएको मायाको बिरुवा हुर्काउनै फुलबारी नभेटिँदो रहेछ। सधैँभरि फुलको सुगन्ध लुकाउनु पर्दो रहेछ। ती पापी कलंकित र स्वार्थी भमरा रूपी अरिङ्गालहरूबाट। याद छ तिमीलाई, हामीलाई पनि हाम्रो पवित्र प्रेमको अमर गाथा माला बनाएर संसार हँसाउन कति कठिन परेको छ है। के सोच्दैछन् मान्छेहरूले, माया भनेको बासना मात्र हो र? के संसारमा शारीरिक माया गर्ने मात्र मान्छे छन् त? हामी जहिले पनि हाम्रो भेटमा यस्तै यस्तै मात्र कुरा गर्थ्यौं है। याद छ तिमीलाई, याद छ तिमीलाई, त्यो दिन पनि हामी घन्टौंको त्यो यात्रामा, केही समयको त्यो बसाइमा यस्तै मात्र कुरा गरिरहेका थियौं है। धुलो सडक, व्यस्त सवारीको चाप, हाम्रो मोटरसाइकलको यात्रा वास्तवमा कति कठिनाई थियो है। तर हामीलाई पटक्कै गाह्रो पनि भएको थिएन। सम्झना छ तिमीलाई? हो, सम्झना छ तिमीलाई। हामी कहाँ जाँदैछौँ हामीलाई केही नै थाहा थिएन। धुलोले पुरै सहर ढाकेको थियो। हामी सँगै थियौँ, तापनि मुख खोलेर बोल्न सक्ने अवस्था थिएन हाम्रो। मुखमा मास्क, टाउकोमा पछ्यौरी, घाँटीमा मफलर, हातमा पन्जा, त्यसमाथि मैले लगाएको हेलमेट घाँटीसम्म पुगेको थियो। ओहो, हाम्रो आत्मीय प्रेम पनि धुलाम्य भएको थियो। मलाई थाहा छ सुबिना, त्यो दिनसम्म पनि हाम्रो प्रेम अहिले जस्तै पवित्र र कञ्चन थियो। एकैछिन सुस्ताउन धुलो रहित बाटोको किनारा खोज्दै खोज्दै हामी अलि पर टाढा पुगिसकेका थियौँ। एउटा चोक, अर्को डाँडो, अर्को बारी। हामीले मायाको ढाकर बिसाउन पाएकै थिएनौँ। त्यो सानो बजार, किराना पसल दायाँ बायाँ, थोरै चोक जस्तो ठाउँमा पुगेर पेट्रोल पम्प नजिकै बाइक पार्क गरेको थिएँ मैले। हो, अर्काको पसल अगाडि तिमीलाई याद छ कि बिर्स्यौ सुबिना? हामीले धुलोले ढाकिएर एक अर्कामा नचिन्ने जस्तै भएका थियौँ। त्यहाँ एक बोतल पानी किनेका पनि थियौँ है हामीले। लेस कुरकुरे चाउचाउका त के कुरा, प्राय कहिले किनिएन। हामी चिया खाजासम्म पनि खाँदैनथ्यौँ भेटमा। कहिलेकाहीँ म खाजा खाउन भन्थे, तर तिमी घरै गएर खाउला, बाहिर पैसा सक्नुहुन्न, आफ्नो व्यवहार मिलाउनु पर्छ पहिला भन्थ्यौ है। त्यो दिन पनि सडकभन्दा अलि माथि स्कुल भवनलाई सिचोलेर सम्म चौरमा पुगेका थियौँ हामी। सायद बन्द थियो स्कुल या छुट्टी भइसकेको थियो। बाख्रा चराउनेहरू हाम्रो वरिपरि थिए। सडक बनाउने हो या खानेपानीको ट्याङ्की, रुख ढालेको थियो त्यहाँ। डोजर त्यही आराम गर्दै थियो। हामी त्यही डिलमा बस्यौं माया सुस्ताउन, हृदय ओछ्याउन। याद छ प्रिय तिमीलाई त्यहाँको भौगोलिकता हाम्रो हृदयको प्रेमभन्दा सुन्दर पक्कै थिएन होला है। हामी घाँस ओछ्याएर घाँसकै साथ लगाएर माया साटिरहेका थियौँ। हतार थियो हामीलाई, बिना योजना पुगेका थियौँ हामी त्यहाँ। हामी लगत्तै फर्कियौँ। याद छ सुबिना? धन्न त्यही चौतारो पनि थाहा रहेछ तिमीलाई। हाम्रो लागि त भगवानले कहीँ पनि माया बिसाउने ठाउँ बनाएको छैन जस्तो लाग्थ्यो मलाई त। स्वार्थको माया गर्नेहरूलाई, शरीरको वासना पूर्ति गर्नेहरूलाई, अरूलाई हानि पुर्याएर आफू खुसी हुनेहरू त जतासुकै ठाउँ छन् माया मिसाउन, चुम्बनका चस्का तेर्साउन, शरीरको प्यास मेटाउन। तर हामी मनका मायालु भने मायाको डोको बिसाउन समेत पाउँदैनौ। हामीलाई कहिल्यै हतारमा बेल पकाउनु परेको छैन। होसो बिना संसार नै प्रेममा अडेको छ। आमाले छोरालाई गर्ने माया, बाबुले छोरीलाई गर्ने प्रेम, दाइले बहिनीलाई, भाइले दिदीलाई गर्ने अगाध स्नेह कस्ता पवित्र छन् है हाम्रो जस्तै। हामी घन्टौं यस्तै कुरा गर्थ्यौं है त्यो बेला। आज थाहा छ मलाई हाम्रो त्यो प्रेमको कहानी याद आयो नि किन। म अघि दिउँसो मात्र त्यही ठाउँमा पुगेको थिएँ। ओहो सुबिना, त्यहाँ त गजब भएछ नि, पुरै सडक पिच भएछ, धुलो मुलो रहित भएछ, फराकिलो र चिल्लो सडक, धुलो छोपेका चोकका पसलहरू कति राम्रा, चिटिक्क परेका सफा सुन्दर। विद्यालय भवन पनि नयाँ बनेछ। हामी जाँदा ढालेर लडाएको सालको रूख पनि रहेनछ त्यहाँ। हो नि सुबिना, तिमी र म बसेको चौरको डिलमा त रुख बिरुवा रोपिएछन्। मासतिर डोजर भएको ठाउँ पानी ट्याङ्की नजिकै ठुलो खेल मैदान बनेछ। तर त्यस्तै छ त्यो उकालो, बाख्रा चराउने वन, त्यो पेट्रोल पम्प, हामीले पानी किनेको पसल, पिपलको रुख मुनिका पसल, सबै उस्तै उस्तै, फरक एउटै छ। हो सुबिना, फरक एउटै छ। आज म एक्लै उभिएको छु त्यहाँ, तिम्रो भौतिक शरीर छैन मसँग यति बेला। तर मैले यसो मेरो छाती छामेको त तिमी ढुक ढुक गरेर उपस्थित जनाइरहेकी रहेछौ। म खुसी भएँ अनि त्यही तिमीले टेकेको माटो छोएर चुमे, तिमीले टिपेको लप्सी सम्झे अनि फटाफट तल ओर्लेर फर्के काठमाडौँ। बाटोभरि मनमनै तिमीसँग गफिँदै आए, आँखामा तिमीलाई सजाए, त्यो चिल्लो सडकलाई एकटकले हेरे, तिमीले त्यो दिन मलाई भनेको सम्झिए। अहिले मायाको अर्थ र परिभाषा फरक बनाउनेहरूलाई धिक्कारेर हो सुबिना, म तिमी बिनाको कट मेरो हृदय लिएर घर आइपुगे। ओहो प्रिय, सम्झ त आज त्यही दिन त हो नि, आरोहीको जन्मदिन थियो नि। हामी त्यहाँ गएको दिन हो, त्यो दिन हामी सँगै गएका थियौँ, रमाएका थियौँ, झुमेका थियौँ, नाचेका थियौँ। याद छ, नशा लाग्ने पनि यसो चढाएकै थियौँ। छड्के हेरेर मुस्कान क्या हो, छड्के हेरेर मुस्कान क्या भन्दै आदरणीय स्रष्टा कवि राजन प्रसाद न्यौपानेज्यूले आजलाई कलम यहीँ विश्राम लिनुभएको छ। र आजको यो प्रस्तुति कस्तो लाग्यो यहाँहरूलाई अवश्य पनि सल्लाह सुझाव दिनुहोला। र यो मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला, लाइक सेयर कमेन्ट पनि गरिदिनुहोला भन्दै यहाँहरूबाट म पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ बितोस्, प्रेममय बितोस्, सङ्गीतमय बितोस् भन्दै बिदा माग्छु। हस्त, नमस्कार, जय साहित्य।